हामी आज के हेर्छौँ कि इक्वेसनलाई कसरी ब्यालेन्स गर्ने। जस्ट इन 1 मिनट म कसरी तपाईँलाई ब्यालेन्स गर्न म आज इक्वेसनलाई सिकाइदिन्छु कसरी ब्यालेन्स गर्ने। जस्तै तपाईँलाई के हुन्छ, इक्वेसन ब्यालेन्स गर्नभन्दा अगाडि तपाईँलाई यो थाहा हुनु पर्यो कि रिएक्टेन्ट र प्रोडक्ट के हो। सो रिएक्टेन्ट भनेको जस्तै म के भनिदिन्छु, सोडियम प्लस क्लोरिन है, सोडियम प्लस क्लोरिन यो के गर्यो, रिएक्सनमा गर्यो भने यसले रिएक्सनमा गयो भने यसले मलाई के दिन्छ, एनएसिएल दिन्छ। सो जुन रिएक्सनमा पार्टिसिपेट गर्यो, जुन सब्सटान्स रिएक्सनमा पार्टिसिपेट गर्यो त्यसलाई हामी के भन्छौँ, रिएक्टेन्ट भन्छौँ। यसलाई हामी के भन्ने, रिएक्टेन्ट भन्ने। र जुन सब्सटान्स हाम्रो के हुन्छ, प्रोडक्ट हुन्छ, जुन सब्सटान्स हाम्रो केमिकल रिएक्सन पछि जुन हामी कम्पाउन्ड पाउँछौँ त्यसलाई हामी के भन्ने, प्रोडक्ट भन्छौँ। बुझ्नुभयो? रिएक्टेन्ट भनेको जो केमिकल रिएक्सनमा पार्टिसिपेट गर्छ र प्रोडक्ट भनेको जुन केमिकल रिएक्सन पछि हाम्रो हातमा आउँछ त्यसलाई हामी के भन्ने, प्रोडक्ट भन्ने। क्लियर छ? सो यो एरोको साइडको यतातिरको तपाईँ रिएक्टेन्ट र एरोको साइडको उतातिरको प्रोडक्ट तपाईँ बुझ्न सक्नुहुन्छ। सो अब ब्यालेन्स गर्नलाई कसरी गर्ने, जस्तै म अहिले भर्खर इक्जाम्पल दिएँ एनए प्लस सिएल टू, यसलाई के गर्ने, एनएसिएल, यो यस्तो दिन्छ। सो यसलाई ब्यालेन्स कसरी गर्ने? सो ब्यालेन्स गर्नलाई के गर्ने, यो साइडमा लेख्ने रिएक्टेन्ट, यो साइडमा लेख्ने प्रोडक्ट। अब हेर्ने के के छ रिएक्टेन्टमा। रिएक्टेन्टमा के छ, सोडियम छ, अरू के छ, क्लोरिन छ, यतातिर पनि के छ, सोडियम छ हैन, यहाँ अरू के छ, क्लोरिन छ हैन, यहाँ सोडियम छ, क्लोरिन छ, सोडियम छ, क्लोरिन छ, लेखिदिए। सोडियम यतातिर कतिवटा छ, सोडियम यतातिर मेरो के छ, एउटा छ। क्लोरिन कतिवटा छ, यहाँनिर ध्यान दिनु, क्लोरिन दुईटा छ। In the same way sodium यहाँनिर कतिवटा छ, सोडियम यहाँनिर एउटा छ। क्लोरिन कतिवटा छ, एउटा छ। ब्यालेन्स छ, छैन। सोडियम एउटा, सोडियम एउटा, क्लोरिन दुईटा, क्लोरिन एउटा। सो यहाँनिर के गर्ने, मलाई क्लोरिनलाई दुईटा बनाउनु पर्छ। सो म यहाँनिर के गरिदिन्छु, टू थपिदिन्छु। सो टू थप्ने बित्तिकै के भयो, क्लोरिन त दुईटा भयो, क्लोरिन मेरो के भयो, दुईटा भयो, तर सोडियम पनि दुईटा भइदियो है, किनकि यो दुइटैसँग मल्टिप्लाई गरिदिन्छ। सोडियम पनि मेरो के भयो, दुईटा भइदियो, किनकि टू एनएसिएल दुइटैसँग गयो यो। सो अब मेरो सोडियम दुईटा भयो भने यतातिर पनि दुई गर्ने। सो यहाँनिर म के गरिदिन्छु, टू राखिदिन्छु भने यो पनि मेरो टू भइदियो। सो अब हेर्नु के भयो, यो ब्यालेन्स भइसक्यो। क्लियर छ? अर्को एउटा इक्जाम्पल म दिन्छु, जस्तै जेडएन प्लस एचसिएल, यसले मलाई दियो ZnCl2 plus H2 है, यस्तो। अब यसको के गर्ने, रिएक्टेन्ट र प्रोडक्ट लेख्ने, रिएक्टेन्ट र प्रोडक्ट। सो रिएक्टेन्टमा के के छ, जेडएन छ, त्यसपछि के छ, हाइड्रोजन छ, त्यसपछि के छ, क्लोरिन छ। Are you clear? In the same way यतातिर पनि के छ, जेडएन छ, त्यसपछि के छ, क्लोरिन छ, त्यसपछि के छ, हाइड्रोजन छ। यहाँनिर हेर्ने, जेडएन कतिवटा छ, एउटा छ यतातिर, हाइड्रोजन कतिवटा, एउटा, क्लोरिन कतिवटा, एउटा छ। यतातिर हेर्ने, जेडएन कतिवटा छ, एउटा छ यहाँनिर, क्लोरिन कतिवटा छ, दुईटा छ, हाइड्रोजन कतिवटा छ, दुईटा छ। सो क्लोरिन र हाइड्रोजन यहाँनिर दुईटा छ, तर यहाँनिर के छ, एउटा एउटा छ। सो के गर्नु पर्यो, दुईटा गर्नु पर्यो। सो यहाँनिर दुईमा थपिदियो भने के हुन्छ, यो हाइड्रोजन पनि टू र क्लोरिन पनि मेरो के भइदियो, टू भइदियो। सो इन this way तपाईँहरू के गर्न सक्नुहुन्छ, कुनै पनि केमिकल इक्वेसनलाई के गर्न सक्नुहुन्छ, ब्यालेन्स गर्न सक्नुहुन्छ। क्लियर छ?